आउनु मम्मी, यही हो, यही हो त्यो केटा।
ए नमस्ते आन्टी।
अझै नमस्ते पो गर्छ त।
अनि आफूभन्दा ठुलो मान्छेलाई नमस्ते गर्नु परेन त? तपाईँको मम्मी हो?
मेरो मम्मी हो।
ए मेरो सासू आमा जस्तो।
मम्मी
नमस्ते सासू आमा।
के को सासु आमा नि?
माछा जस्तो छ।
पड्काइदिन्न बरु यसलाई। अघिदेखि मैले यसलाई सम्झाउनु खोजेँ।
तिमीले कसरी चाहिँ मेरो छोरीलाई यत्रो प्रस्ताव राख्न आँट गर्यौ हँ?
ए तपाईँको छोरीलाई चाहिँ प्रस्ताव राख्नै हुँदैन र मैले?
हेर भाइ, राम्ररी बुझ, आफूले प्रस्ताव राख्न आफ्नो लाइफ जीवनसाथी बनाउनु छ भने आफ्नो औकात मिल्नेसँग कुरा गर, बुझ्यौ? तिम्रो के हो यो यस्तो यो?
मेरो यस्तै छ, यस्तै हो।
यस्तो ठाउँमा मेरो छोरीलाई तिमीले ल्याउन खोजेको, अलिकति तिम्रो यो छ कि छैन दिमाग हँ?
हेर्नु त मम्मी,
उसको मायाले मेरो दिमाग बिग्रिसक्यो।
माया त गरिहाल्छौ नि, यति राम्रो देख्दा त लोग्ने मान्छेको जातै त्यस्तै हो। यसो अलिअलि धन पनि भएको देख्यौ होला, बुझ्यौ होला।
तर मैले हेर्नु तपाईँको छोरीलाई धन सम्पत्तिको लागि माया गरेको होइन क्या।
मम्मी आज दिउँसो त अझै यसले मेरो बाटो छेकेको।
यहाँ हेर, यहाँ यस्तो काम गर भने चाहिँ राम्रो हुँदैन भाइ, फेरि भनिदिएको छु नि मैले फेरि। अहिले के हाम्रो गाउँ समाजमा छोरी चेली पढ्नै हुँदैन? मन पर्ने बित्तिकै जे गर्न पाइन्छ?
मैले बाटो मात्रै छेकेँ नि उसलाई, न के गरेँ के गरेँ।
आज बाटो छेकौला, भोलि केही गरौला, किडन्याप गरौला, कहाँ लैजाउला? के हो पारा तिम्रो? मन पर्यो भन्दैमा जे गर्न पाउँछ?
के गर्नु नि, मन परेपछि छेक्नु परेन त।
मम्मी यो त अझै हाम्रो कलेजमा स्कलरसिपमा पढ्ने हो, नत्र त हाम्रो कलेजमा पढ्ने औकात छ यसको?
त्यो कलेज कसको हो थाहा छ तिमीलाई?
यसलाई के थाहा?
मलाई के थाहा त।
अघि पुरा फुर्ती लगाइरहेको थियो, फेरि फर्स्ट हुन्छु, फेरि स्कलरसिपमा पढ्छु, तिमीलाई मन पराउँछु, छोड्दै छोड्दैन भन्छ।
होला पढाउला, आफ्नो दिमाग अनुसार हो पढ्ने, तर मेरो छोरीको पछि नलाग है, मैले अहिले भनिदिएको छु। यदि जिद्दी गरेर पछि लाग्यो भने नि त्यो कलेजमा पनि मेरो आधी सेयर छ नि, तिमीले त्यहीँबाट पनि रेस्ट टिकट गरिदिन्छु फेरि, याद राख, त्यो मेरो भाइ हो, बुझ्यौ?
लु धेरै फुटानी नआँट्नुहोस्।
फुटानीको कुरा होइन नि फेरि, भरे तिमीले पढ्न नपाउला यही कुरामा आफूले सोचिराख, बुझ्यौ? आइन्दा मेरो छोरीको पछि लाग्ने होइन, आफ्नो लेभलसँग माया गर।
आफ्नो दिमागले पढ्ने हो क्या, कसैको करकरले पढ्ने होइन।
दिमागले पढेर केही हुँदैन। मेरो मम्मीले एकचोटि फोन हान्यो भने नि तिमी कलेजबाट आउट, अनि थाहा पाउँछ।
तिमी आउट हुन्छ त्यहाँबाट। मेरो छोरीको पछि लागेर मेरो छोरीको भविष्य नबिगार, बुझ्यौ नि? तिम्रो मायाको पछि दौडिने होइन मेरो छोरी। यस्तो छ ल हेर त, राम राम
तपाईँको छोरी त राम्रो राम्रो केटाहरूको पछि पछि दौडिन्छ होला त्यस्तो।
उसको जिन्दगी उसको खुसी हो नि।
ए तेरो घरभन्दा राम्रो नि हाम्रो घरको टोयलेट छ क्या।
यस्तोमा सुच्चा बस्छ मेरो छोरी।
हेत्तेरी छ्या,
यो के हो यो?
घर अनि के देख्नुभयो?
छ्या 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 छ्या,
घरले मान्छे बस्ने घरले कस्तो गना छ हेर्नु न मम्मी फेरि छ्या।
गनह जाने
त के कुरा गर्नु? आइन्दा उपरान्त त्यहाँ मेरो छोरीको पछि लाग्ने होइन भनिदिएको छु। फेरि तिमीलाई त्यो कलेजबाटै आउट गराइदिन्छु नि। आधी सेयर त मेरो पनि परेको छ त्यो कलेजमा, थाहा छ तिमीलाई?
लु भयो, तपाईँको कुरा नगर्नु, मैले पत्याइनँ।
उसको मामाले चलाएको हो त्यो। आइन्दा उपरान्त मेरो छोरीको पछि लाग्यो भने राम्रो हुँदैन, बुझ्यौ नि?
तपाईँले भनेर हुन्छ, म लगाइहाल्छु नि।
अझै लाग्छु भन्छ मम्मी, यसलाई पड्काइदिनु त।
राम्रो मुखले भनेको मान्छे मान्दैन। आइन्दा उपरान्त त्यस्तो पछि लागेर हिँड्यौ भने नि तिमीलाई मैले के गर्छु? मेरो छोरीको पछि त पक्कै लागेको होइन होला तिमी, हाम्रो त्यत्रो सम्पत्ति देखेर पछि लागेको होला हौ।
हेर तपाईँ हेर्नुहोस्, तपाईँको सम्पत्तिलाई देखेर म पछि लागेको नि होइन, मैले माया गरेको हो। म त्यस्तो धन सम्पत्ति मलाई केही चाहिँदैन क्या। तपाईँको छोरी दिए हुन्छ।
म तिमीलाई त के कुरा गरेको, यस्तालाई मैले छोडिदिन्छु? हाम्रो इज्जत छैन
कस्तोलाई चाहिँ दिनुहुन्छ त, कस्तोलाई?
तिम्रो यस्तो यो के हो यो? कि अर्को ससुराली के अरे धनी ससुराली ल्याउँदा पलङ सलङ राम्रो पाउँछु भनेर यो दुःख देखाएको हो कि भित्रभित्र सम्पत्ति लुकाएर बाहिर यस्तो देखाएको हो कि के गर्न खोजेको तिमीले?
होइन मम्मी, होइन यो भिखारी नै हो क्या।
अब त भिखारी भन।
आइन्दा अब यस्तो नगर,
अब त भिखारी भन, मैले त तँलाई अघि नैदेखि भिखारी भनिरहेको छु नि, तँ भिखारी नै होस्।
हो, म तिम्रो मायामा भिखारी पनि भइसकेँ त अब।
भिखारी मेरो मायामा होइन, तँ भिखारी नै होस् क्या।
तिम्रो मायामा भिख मागेर भने
तँ कलेजमा नि स्कलरसिपमा पढिरहेछस् हेर, त्यो अरूको भिखमा। त्यही पनि अब मेरो मम्मीले भन्दैछ तेरो करियर पनि जान्छ, तेरो ज्यान पनि जान्छ, तेरो सबै थोक जान्छ, हेर विचार गर त।
याद गर है भाइ। आइन्दा उपरान्त जिद्दी गरेर मेरो छोरीको पछि लागेछ भने तिमीलाई मैले फेरि प्रशासनहरू ल्याएर कसरी के गर्नुपर्ने हो त्यतिखेर गर्छु, बुझ्यौ नि? मेरो छोरीको ज्यान तलमाथि केही भएछ भने मैले तिमीलाई छोड्नेवाला छैन, याद गर फेरि, बुझ्यौ?
तपाईँको छोरी अरूले गर्दा ज्यान तलमाथि होला अनि मेरो नाम लिएर हुन्छ?
तिमी किन पछि लागिरहेछौ त? मैले देखेको त अहिले तिमीलाई हो, बुझ्यौ नि? अरू कोही पनि त्यस्तो छैन भनिरहेछ नानीले।
अरूले त आँट गर्नु पर्यो नि मम्मी पछि लाग्नलाई।
अनि
खोइ अहिले त धनी केटा हेर्छु भन्थ्यौ त अनि।
हेर्छु त, मेरो मम्मी बुवाले जसलाई खोजिदिनुहुन्छ म त्यहीसँग जान्छु, आफ्नै लेभलको होइन मम्मी।
सही कुरा गरी हो, सही कुरा गरी।
हेर्नुहोस्, धनी केटाहरू सबै म जस्तो हुँदैनन्।
उनीहरू भनेको जाँड, रक्सी, गाँजा, भाङ, धतुरो सबै खाने हुन्छ।
अनि तिमी मलाई पाठ सिकाउने चाहिँ को हँ?
म केही खाँदिनँ,
आजकलको जमानामा नखाने चाहिँ को छ र?
म छु नि, म खाँदिनँ।
तिमी जस्तोले त भए पो खाऊ त नि।
त्यही भनेको। हेर्नु न मम्मी, यसको शरीरको सबै पाट पूर्जा बेच्यो भने नि मैले लगाएको एउटा घडी आउँदैन के। यसो यसले अझै केटीको भन्छ।
होइन हौ, के साह्रो चाहिँ धन सम्पत्तिको चाहिँ धाक लगाएको हौ?
लगाइरहेको छु त, तँ किन अझै मेरो पिछा गर्छु भन्छस्?
तिम्रो
तँलाई लाग्छ छैन?
बाउले कमाएर ल्याइदिएको होला, तपाईँले पनि कमाएको होइन होला, तपाईँको बुढाले कमाएको होला।
मेरो बुढो मैले कमाउनु, छोरीले कमाउनु एउटै हो के?
अँ एउटै त हो नि, हाम्रो लागि कमाउनु भयो।
के बुझ्छौ तिमी? तिम्रो बाबुआमाले कमाएनन् भनेर हामी पनि के नकमाई बस्ने त?
अँ
कमाइहाल्छु नि मैले, तपाईँले भनेर हुन्छ।
हुनेले हो फुर्ती लगाउने भनेको, नहुनेले त ऊ यसो गरेर धनीको पछि लागेर हिँड्ने हो।
लु भयो, धेरै फुटानी नदिनु।
फुर्ती दिएछ। आइन्दा उपरान्त मेरो छोरीको पछि लाग्ने होइन भनिदिएको छु। दोबारा पछि लाग्यो के गर्यो, बाटो छेक्यो के भयो मेरो छोरीलाई भने तिमीलाई मैले के गर्नुपर्छ जानेको छु। फेरि बढी भयो भने मैले तिमीलाई त्यो कलेजबाटै आउट गराइदिन्छु, याद गर, बुझ्यौ नि? हिँड छोरी जाउँ, यस्तासँग के कुरा गर्नु?
यसलाई त पढ्नु मन छैन जस्तो छ, यसको करियर बर्बाद बनाइदिनु मम्मी।
अनि गु कोट्यायो आफैलाई गनाउँछ के, बुझ्यौ नि? अब एकचोटिलाई यसलाई मैले सुझाव दिइसकेको छु, दोबारा यस्तो गल्ती गर्छ भने यसलाई के गर्नुपर्छ कानुनले गर्छ।
यसकै मुखबाट सुनौँ न मम्मी, यसलाई कलेज पढ्न मन छ कि छैन, यसलाई बाँच्न मन छ कि छैन?
ल भनिहाल, के छ विचार?
तपाईँहरूले पढाएको हो र, तपाईँहरूले पढाइदिएको हो र?
हो त, मेरो मम्मीको आधी सेयर छ त्यहाँ।
हाम्रो पैसा लागेको
तपाईँको आधी सेयर भएर चाहिँ के चाहिँ छ्यास त हौ त्यहाँ?
के हुन्छ त, निस्किन्छस् कलेजबाट, भोलिबाट त कलेजबाट निस्किन्छस्।
मेरो छोरीको पछि लाग्न छोड्छौ कि त्यो कलेज आउट गराइदिउँ तिमीलाई, ल भन।
लु लु लु, गराइदिनु गराइदिनु, सक्नुहुन्छ भने गरेर देखाउनु। मैले त्यतिकै त्यहाँ पढ्नु आएको छुइनँ क्या।
यसले त साह्रै हेपेको त मम्मी,
तिमी धनी मनीको छोरी को को छ भनेर ताक्दै आएको त रहेछौ नि, नत्र अनि दुन्नै थियो त कलेजहरू।
यसले त साह्रै हेप्यो त मम्मी।
यसलाई के गर्नुपर्छ त्यतिखेर मलाई थाहा छ।
मान्छेहरू हेर्ने त राम्रै छ त, बेहोरा त 5 रुपियाँको रहेनछ यार।
तँ जस्तो भिखारीसँग के व्यवहार हाने, तँ जस्तो भिखारी।
हेरे छोरी, माया गरेपछि आफ्नो लेभलकोसँग गर, बुझिस् नि? यस्ता लेभल नमिल्नेहरूसँग के कुरा गर्नु, दोबारा यस्तो काम नगर्नु है।
थाहा छ मम्मी, यस्तालाई त के भने यिनीहरू त मेरो खुट्टामा राख्न पनि सुहाउँदैन, यस्तो भिखारी, यस्तो पाखे खाते, यस्तो खातेलाई के भने मम्मी तपाईँले नि, यस्तो खातेलाई मैले हेर्छु?
हुन त कहाँ सुहाउँछ त होइन? हो, सुहाउँदैन सुहाउँदैन। हेर्छौ कि हेर्दैनौ पछि थाहा हुन्छ।
फेरि अझ दागै धरिरहेछ यो मान्छेले।
म यसको हेर्नु न यसको,
अब म पछि बाटो छेक्दै जान्छु, त्यस पछाडि हेर्दै जानु नि।
हेर्दै जान्छु म पनि कसरी बाटो दोबारा अब जति गरेर गरेर अहिलेसम्म यहाँदेखि उता मैले एउटा मात्रै यति सुनेछु भने नि के गर्छु तिमीलाई त्यतिखेर थाहा हुन्छ। हिँड्न नि, यस्तासँग के बोल्नु, के गर्छु
के चाहिँ गर्नुहुन्छ हौ?
यसले अझै न्यु खोजिरहेको क्या मम्मी।
भनेर त्यतिखेर न्यु खोजेको तिमीले? फोन हान मामालाई नानी, आउट गरिदियो अहिले, यसलाई त्यो बन्द गरिदिउँ।
हानौ तँलाई कलेजबाट निकालिदिउँ।
ल ल ल, निकाल ल, म भोलि कलेज जान्छु, निकालेन रहेछ भने म नि हेर्छु कतिको धन सम्पत्तिको फुटानी हाँकेको त्यो मामा छ यताउतिको भनेर।
हेर्लास् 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 हेर्लास्, भोलि होइन तेरो अहिले अहिले
ल
अहिले निक्लिन्छौ क्या को भोलिको कुरा?
निस्किन्छस् त, बुझिस्? अहिले निस्किन्छस् त, बुझिस् नि? विचार गर, त्यही भएर बेलैमा विचार गर, पछि गर्दिनँ
कति नै
तिमी पढ्न आएको कि तिमी माया प्रीति गाँस्न आएको भन त?
भन्। त्यही त,
पढ्न आएको नि।
तँलाई अरू केही भने भन भनेकै छैन
तिम्रो बाबाले दुःख गरेर तिमीलाई पढाउनु पठाएको कि माया प्रीति गर्दै हिँड्न पठाएको?
कि मम्मी? यसलाई पुलिस केस गरेर चाहिँ झेलखानतिर हालिदिने हो
अति नै भयो भने त त्यही पनि गर्नु पऱ्यो नि नानी।
यस्तालाई त। पुलिसम्यान सबै हाम्रो आफ्नै मान्छे छन् क्या अरे, के भयो र? यसलाई त 4-5 वर्ष जागिदिएपछि अनि ठिक पर्छ यसलाई।
अनि खान्छ लाग्छ नि पछि। बाबुआमाले कति दुःख गरेर बाख्रा पाठा पालेर उहाँ गाउँमा अर्काको बनी बुतो गरेर छोरोलाई ठुलो बनाऊँ भनेर पठाएको होला पढाउनलाई, छोरोको तल अर्काको छोरीको पछि लागेर हिँड्छ।
अँ
यस्ता छन् गरिबीहरूको जिन्दगी।
हो, धेरै गरिब भनेर नहेप्नु, गरिब पनि दिन आउँछ, गरिब पनि एक दिन धनी हुन्छ। तपाईँहरू पनि एक दिन गरिब हुनुभएछ र म धनी भएँ भने नि यस्तै हुन्छ क्या व्यवहार, बुझ्नुभयो?
चुप चुप लाग त, चुप लाग है, बढी नबोल है त, बढी नबोल।
हुन्छ किन हुँदैन, तर तिमीले पनि आफ्नो लेभलसँग हेर क्या भाइ, बुझ्यौ नि? दुःख नगरे हामी पनि एकैचोटि त्यति धनी भएको होइन, हामीले पनि धेरै दुःख गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ।
अनि कति कति चाहिँ फुटानी हाँक्नुहुन्छ त यार, म धनी
हानिन्छ त।
किन मेरो छोरीको
धनी भनेर।
अनि तँलाई पछि नलाग मात्रै भने त हो नि, अरू के भने छ?
पछि लाग्छौ त? अनि के भनेछ तिमीलाई त्यत्रो कलेजमा अरू केटी देखेनौ?
ए पछि नलाग मात्रै भन्यो अरे, धन सम्पत्तिको कुरा गरेर अघि मलाई धाक देखायो नि।
हो कुरा गरेन त, पछि नलाग भन्दा किन मानिनस् त?
भएको अनि
अनि लाउनु परेन धाग भएको हो नि मम्मी, त्यही त भएको चिजको धाग लाओ, के धाग लाउने, त्यही नै छ नै हाम्रो।
भएको चिजको के गर्दा आफ्नो देखेको कुरा हो त नि। तिमी पनि त्यही, अनि त्यही देखेर त पछि ला होला नि।
त्यसै पछि लाग्छ भने मम्मी, नत्र यस्तो मान्छे यो केही न केहीको।
हो
यहाँ सुन भाइ, तिमी अहिले सानै छौ, लपसपको चक्करमा नपर, भनेको सुन्छौ भने मान। अब बाबाआमाको सपना पुरा गर, पढ, ठुलो मान्छे बन, धन्न टन्न धन कमाऊ, तिमी पनि अरूलाई देखाऊ, बुझ्यौ नि? यसरी धन यो के अरे लभको चक्करमा नपस।
के देखाउनु? तपाईँहरूलाई नै देखाउनु पर्ने हो, तपाईँहरूलाई देखाउनु पर्ने हो मैले।
ए हामीले अनि
हामीले देखाउने बाबाआमालाई आफ्नो सुखमा राख न, किन पछि लागेर हिँड्छौ केटी मान्छेको?
मेरो बाबालाई त म राखिहाल्छु नि त सुख त,
यो पाराले त राखिहाल्यौ नि।
राख्न त अनि राख, तेरो बाबुआमालाई खुसीमा राख बस, मेरो पछि नलाग, त्यही भने त हो नि। तर मेरो पछि किन गर्नु पर्यो?
राम्रो छ त्यही भएर।
ऊ अझै मम्मी हेर्नु न, यसलाई पड्काउनु त, यसलाई एकछिन दुई चार झापड हान्नु न यसलाई, दुई चार झापड हान्नु न।
रूपको घमण्डमा ऊ पछि लागेर हिँड, भोलि लाग। यस्तालाई के छुनु, यस्ता के हुन्छन् यस्ताहरू थाहा छ तिमीलाई? कसले कुट्छन्, कसले यहाँ के गर्छन् र यति पैसा टाढौँ भनेका हुन्छन् यस्ताहरूले, बुझ्यौ कि बुझेनौ?
तर धनीहरूको सोचमा चाहिँ यस्तै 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 कुरो आयो भने चाहिँ यस्तै हुँदो रहेछ भनेको चाहिँ।
यस्तो हो यिनीहरूको चक्कर। नभए किन एकोरिनु पर्यो त? किन एकोरिनु पर्यो? मेरो छोरीको पछि किन लाग्नु पर्यो?
गरिब किन पछाडि परेको भनेको त यसरी धनीहरूले यस्तो भन्दो रहेछ, यसरी कुट्नुपर्छ, यसरी पैसा थाप्छ भन्दो रहेछ।
हो त, गरिब यसै पछाडि उसै पछाडि, गरिबको जातै पछाडि।
यस्तै गरिरहेछ अनि यस्तै
अनि कहिले गरिब त अनि कहिले गरिब त कहिले हुने त यार होला नि।
गरिबको कुरा कसले सुनिदिन्छ? धनीले हो जे बोल्यो त्यही हुने।
गरिब त त्यही त हो नि, गरिब कहिले के हुने, गरिब जहिले गरिबै हुने।
यस्तै हो। लु धेरै गरिब गरिब भनेर नआए।
के गर्छौ तिमीले? गरिबलाई गरिब भने हो।
ल यहाँ सुन भाइ, अघि मैले सम्झाएको कुरा बुझ्यौ नि? तिमीलाई मेरै छोरीसँग बिहा गर्नु छ, मेरै छोरी मनपर्छ भने पहिले आफू सक्षम हो, बुझ्यौ? पढ, आफ्नो योग्य केसम्म के सोचेर पढ्न आएको छौ त्यो पुरा गर, बाबाआमाको सपना पहिले पुरा गर, त्यसपछि
मम्मी यसलाई त हाम्रो लेभलमा आइपुग्नलाई नि 7 जुनी लिए पनि यो आउन सक्दैन क्या, छोडिदिनु क्या, यस्तालाई नभन्नु क्या।
होइन। यस्तो के नानी, धेरै गरिबलाई पनि हेप्नु हुँदैन होइन, हेपेको पनि होइन, यो पछि लाग्यो अहिले भनेर मात्रै हो। आफ्नो लेभल पुऱ्याउ, आठै जुनी भए पनि ल मेरो छोरीले पुरिछ र तिमी हाम्रो लेभलमा आयो भने म दिन्छु, बुझ्यौ? तर तिमी अहिले यो पढ्ने उमेरमा लभको चक्कर पर्ने, धनको पछि पर्ने यस्तो काम नगर, बुझ्यौ?
मलाई बाटो छेक्ने ओर्ने नगर भन्नु मम्मी, मलाई बाटो छेक्ने,
यसलाई बाटो छेक्ने ओर्ने काम नगर, बुझ्यौ नि? यदि तिमीले साँचो माया गरेको छ भने दायाँ बायाँ यताउता गर्ने काम नगर, बुझ्यौ? हिँड छोरी जाउँ।
होइन मैले दायाँ बायाँ चाहिँ के गरेँ त हौ?
बाटो छेको अरे, भिखार रहेछ अरे।
बाटो छेक्ने, हात समाउन खोज्ने, अझै कस्तो के गर्ने हो?
अनि तिमी
बाटो तिमीले धेरै कुरो ठुलो बढायो यार।
त्योभन्दा बढी के गर्नु पर्यो?
मैले बाटो मात्रै छेकेको, हात समात्नु त खोजेकै थिइनँ त खै।
छेक्या, बाटो छेक्या त हो नि,
अब मैले बाटो मात्रै त छेकेँ नि, हात समात्नु त
आज तिमीले छेक्छौ,
छेक्यो, हात मात्रै समाउनु खोज्यो, मैले समाउनु
आफ्नो त।
यता सुन भाइ, आज तिमीले छेक्छौ, भोलि अर्कोले छेक्यो भने के हुन्छ गति?
नदिएर।
पर्सि अर्कोले छेक्ला, हुर्के के छोरी छेक।
त्यो अर्कोले अर्कोले छेक्यो भने त अरूलाई भन्नु न, के मैले छेकेँ हुन्छ त?
अनि तँलाई यस्ता पाहे पाहेले पाहे पारा देखाउँछ क्या मम्मी।
यस्तोसँग के कुरा गर्ने? हिँड छोरी जाउँ। आइन्दा त्यस्तो भएछ नि राम्रो हुँदैन। बाख्रालाई काहीँ भात पकाएर दिँदा रुच्छ, यस्तै हो। हिँड।
हो हो,
आइन्दा त्यस्तो नगर नि, फेरि फेरि तेरो म
गर्ने हो गर्ने हो, म त
त्यतिखेर के हुन्छ थाहा हुन्छ के हुन्छ?
मारिदिउँ क्या मम्मी यसलाई मैले है।
गर्ने हो।
पागलहरू यस्तै हुन् कि नानी, तँबारे केही भएछ
हो पागल हो, तपाईँको छोरीको मायामा पागल भइसक्यो।
यसले त भनेकै टेर्दैन, यसले भनेकै टेर्दैन, यसलाई त के गर्नु, लैजानुपर्छ क्या?
हो क्या, म पागल भइसक्यो अब। पागल भइसक्यो त नि अब मार बरु, ल मार।
मम्मी यसलाई के चाहिँ गर्ने भने तेरिका,
यो पागल पागलै सडेर बस्छ, यसलाई त्यो कलेजबाटै आउट गराइदिनु सक्यो ल।
यसलाई कलेजबाट नि आउट गरिदिउँ, यसलाई यता पाटनतिर पठाइदिउँ।
नानी पाटनमै लगेर हालिदिनु पर्छ यस्ता।
ल ल ल, हाल्यो हाल्यो, धर्मै हुन्छ। काहीँ नभएको धनी भनेर फुटानी आएको छ यार। हामी पनि कमाइएला क्या एक दिन न एक दिन। धेरै गरिब गरिब भनेर हेपेर गएको हो। म नि सानै छु, पढ्दैछु, केही न केही त होला नि। पैसा कमाइएला तपाईँ तिनीहरू जतिको त म पनि धनी हुन सक्छु कि अब।